बाइबलमा प्रेरित पावल पनि आज सुसमाचार दमस्कसको बाटो हुँदै सुसमाचारको लागि यति धेरै तीव्रता, यति धेरै मेहनत र परिश्रम गर्नुभएको छ। दिन रात भोक प्यासमा, अभावमा, दुर्बलतामा, हरेक परिस्थितिमा सुसमाचारको लागि रोममा, यरूशलेममा, डर्पीमा, आइकोनियामा, लुत्रामा, समुद्र पारी पनि आज ऊ हिँडेर गएको छ। स्कुटी बाइकमा, गाडीमा होइन प्रियहरू, आज प्लेनमा होइन, ट्रेनमा होइन,
जस्तो सुकै कठिनाइमा
दुईटा खुट्टाले हिँडेर सुसमाचारको खुट्टा खोपेर यति धेरै उत्कट इच्छा राखेको छ सुसमाचारको लागि। किनभने त्यो जिम्मेवारी आज पावललाई राम्रोसँग प्रभुले आज सारा संसारभरिको मानवलाई यूहन्ना 3:16 पद अनुसार परमेश्वरले यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्नुहोस्, सारा मानव जातिहरू आत्मा बाँचोस् भन्ने हेतुले येशू परमेश्वरको पुत्र ख्रीष्ट आउनुभयो हामीलाई जीवन दिनलाई, हामीलाई शान्ति दिनलाई, हामीलाई आनन्द दिनलाई, हामीलाई पापबाट, पापको दलदलबाट छुटकारा दिनलाई, स्वतन्त्र दिनलाई, उद्धार र मुक्ति दिनलाई। यो मुक्ति भन्ने र उद्धार भन्ने कुरो चाहिँ आज यो आत्माको उद्धार चाहिँ, यो आत्माको मुक्ति चाहिँ आज उहाँले भन्नुभयो, येशूले भन्नुभयो, बाटो, सत्य र जीवन। अरू छैन प्रिय, अरू नाउँ छैन प्रिय। आज यूहन्ना 14:6 भन्छ, बाटो,